स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। सधैँ चाहिँ आज म तपाईहरु माझमा फेरि अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई बीबीएस फोर्थ इयरमा प्रपोजल कसरी तयार पारिन्छ भन्ने एउटा छोटो मिठो भिडियो लिएर आएको छु। कृपया यो भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। अब मैले यहाँ बीबीएस फोर्थ इयरको प्रपोजलको लागि the study on cash flow analysis of NIC Asia Bank Limited भनेर एउटा टपिक्स लिएको छु। यो टपिक्स अनुसार मैले यो प्रपोजल तयार बनाउन गइरहेको छु र यो प्रपोजलको लिङ्क पनि म तपाईहरुलाई सेयर गर्नेछु। माथि टाइटल लेखे पछाडि अ प्रपोजल भनेर लेख्नुहोला र सबमिटेड बाईमा स्टुडेन्टको नेम लेख्नुहोला र स्टुडेन्टको टियु रजिस्ट्रेसन नम्बर, कलेजको नाम र कलेज कुन ठाउँमा लोकेटेड छ त्यो लोकेसनको नाम र कहाँ सबमिट गर्ने त्यो पनि यहाँ लेख्नुहोला। त्यसपछि गएर तलपट्टि इन्क्लुड गर्नुपर्ने कुराहरू यो भइहाल्यो र काठमाडौँ र कुन समयमा तपाईले प्रपोजल तयार गर्दै हुनुहुन्छ त्यो समयको डेट। सेकेन्ड पेजमा table of content. Table of कन्टेन्टको लागि मैले अगाडिको भिडियोमा एउटा टेबल कसरी तयार पारिन्छ भन्ने कुरा देखाएको छु, त्यो अनुसार तपाईहरुले त्यसलाई क्रिएट गर्नुहोला। टेबलमा तपाईले राख्नुपर्ने कुराहरू abbreviation, chapter 1, introduction, background of the study, profile of organization, problem of statement, objective of study, organization of study, rationale of study, limitation of study, review of literature, research methodology र लास्टमा बिब्लियोग्राफी। त्यसपछि गएर एब्रिभिएसन यहाँ भइ नै हाल्यो र च्याप्टर 1 मा इन्ट्रोडक्सन राख्नुहोला। ब्याकग्राउन्ड अफ स्टडी तपाईले के को बारेमा स्टडी गर्न राख्नुभएको त्यो राख्नुहोला। त्यसपछि गएर प्रोफाइल अफ अर्गनाइजेसन, सेकेन्डमा प्रब्लम अफ स्टेटमेन्ट, तपाईले यसलाई स्लो गरेर पनि अथवा पज गरेर पनि हेर्न सक्नुहुनेछ। अब्जेक्टिभ अफ स्टडी मेन कुरा यहाँ रहेको छ। अब्जेक्टिभ अफ स्टडी तपाईले अब्जेक्टिभ कसरी तयार पार्नुहुन्छ भन्ने कुरामा तपाईले बनाउने रिपोर्ट राइटिङ भर पर्छ र अर्गनाइजेसन अफ स्टडी, त्यस्तै गरेर rationale of study, limitation of the study, review of literature र रिसर्च मेथोडोलोजी, लास्टमा बिब्लियोग्राफी राखेर प्रपोजल तयार गर्न सक्नुहुन्छ। प्रपोजल एराउन्डली 10 देखि 15 पेजसम्मको हुन्छ, यहाँनिर देखिएको छ 10 देखि 15 पेजको हुन्छ, त्योभन्दा बढी प्रपोजल बनाउनु पर्दैन र यसरी तपाईँले प्रपोजल तयार पार्न सक्नुहुन्छ। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you very much for watching.